18को 30 पदलाई हामी हेर्दैछौँ। ल, 18को 30 पदलाई म पढ्दैछु है त। भजन सङ्ग्रह 18को 30 पद यसरी भनिएको छ, परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू
पिसीमा कनेक्ट लाइट।
परमप्रभुको वचन सच्चा छ। म हुन्छ यसै गर्ने यो अलि हेरिरहनुपर्छ। उहाँ ढाल हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आजको समय यो दिन तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। अनि हामी यो आजको आराधना सङ्गतिको अन्तिम चरणमा हामी यो अंशमा आएका छौँ। प्रभु येशू, तपाईँको वचन प्रचारिन गइरहेको छ। प्रभु येशू, तपाईँले मलाई यस पुलपिटमा खडा गर्नुभएको छ, म तपाईँलाई धन्यवाद भन्छु। र प्रभु, तपाईँ मसँग भएर बोल्नुहोस्। आजको दिनको यो वचनलाई प्रभु प्रचार गर्नमा तपाईँले मलाई सामर्थ्य शक्ति दिनुहोस्, तपाईँको अभिषेकले भर्नुहोस्। प्रभु येशू, यस घडी आउने डिस्टर्बलाई हामी नासरत येशूको नाममा रद्द गर्छौँ। यो भवनको चारैकिल्ला येशूको रगतको सुरक्षा लगाइकन तपाईँ हामी सबै छोराछोरीसँग तपाईँ हुनुहोस्। तपाईँको उपस्थितिमा तपाईँको छोराछोरी प्रत्येकलाई सुन्ने सुनाउनेसँग तपाईँ हुनुहोस् र बुझ्ने समझशक्ति ज्ञान र बुद्धिले भर्नुहोस् भन्ने म प्रार्थना छु। धन्यवाद भन्दै महिमा आदर भक्ति इज्जत सम्मान तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया। अनि परमेश्वरको वचन चाहिँ है के छ यहाँ, उहाँको मार्ग चाहिँ सिद्ध छ भनेर वचनले भन्दछ है। अनि परमप्रभुको वचन सच्चा छ। हामी चाहे जुनसुकै बाइबलको वचनभित्रबाट जेसुकै प्रचार गरौँ तर परमेश्वरको वचन हो। आमेन। अनि यो परमेश्वरको वचन चाहिँ के हो त भन्दाखेरि हाम्रो निम्ति उपदेश हो। परमेश्वरको वचनले भन्दछ, उपदेशलाई ध्यान दिने मानिस चाहिँ फल्दो फुल्दो हुन्छ र परमेश्वरमा भरोसा राख्नेले आशिष पाउनेछ है। परमेश्वरले आशिष दिनुहुन्छ। त आज हामी वचनलाई हेरेर आफ्नो आदतलाई कतिको परिवर्तन गर्दैछौँ। हामी वचन सुनेर हाम्रो आदतहरू, हाम्रो बानीहरू परिवर्तन हुनुपर्छ। हालेलुया। यदि परिवर्तन भएन भनेदेखि, हामी त्यही स्थानमा छौँ भनेदेखि हामी हाम्रो जीवनबाट फल्दो फुल्दो होइन, आशिष पनि पाउने होइन। यसैले गर्दाखेरि अनि हामी यो वचनलाई घटाउँदैनौँ पनि, बढाउँदैनौँ पनि। प्रकाशको पुस्तक 22को 18 र 19 पदले भनेअनुसार है, हामीलाई कुनै बढाउने घटाउने अधिकार छैन। त्यसैले गर्दाखेरि आज म यो वचन तपाईँहरूको अगाडि प्रस्तुत गर्न जाँदैछु। अनि यो वचन चाहिँ कस्तो, यस्तो पनि वचन छ होला र, परमेश्वरले यस्तो पनि भन्नुहुन्छ होला र, परमेश्वरको वचनमा यस्तो पनि भनेको छ र भने जस्तो एउटा के नर्मल, एकदम नर्मल कुराहरू हुन जाला, अथवा तपाईँको सोच चाहिँ यो त वचन होइन होला भने जस्तो पनि हुन सक्ला। तर यथार्थ परमेश्वरको वचनद्वारै हामी अघि बढ्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्। र आज परमेश्वरको वचनको शीर्षक छ आफ्नो बानी निहालौँ र सुधारौँ। किनभने परमेश्वरको वचन चाहिँ उपदेश हो। हरेक हाम्रो खराब आदतहरू छ भने, हरेक हाम्रो खराब बानी छ यदि भनेदेखि हामीले परमेश्वरको वचन सुनेर, उपदेशलाई सुनेर हामीले सुधार्न जरुरी छ। हालेलुया। त्यसैले गर्दाखेरि अनि यो चाहिँ म आफै भनिरहेको छैन, परमेश्वरको वचनले भन्दछ, वचन चाहिँ के अरे मार्ग चाहिँ उहाँको सिद्ध छ अनि वचन पनि सच्चा छ भनेर परमेश्वरको वचनले अघि भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि आज म यो क्वेसन गर्न चाहन्छु तपाईँहरूसँग है। अनि तपाईँ हामीसँग सबैजनासँग बाइबल छ। बाइबल आज कसको शुद्ध छ? केरमेट नगरेको, मार्किङ नगरेको, हाइलाइट नगरेको बाइबल कसको छ? कसैको छ भने उठाउनु न, हात उठाउनु न। कसैको त्यस्तो शुद्ध छ, मार्किङ गरेको छैन, हाइलाइट गरेको छैन, कसको छ त्यस्तो शुद्ध बाइबल? हात उठाउनुहोस्। एनिवे केही छैन। त हाम्रो आदत कस्तो छ भनेदेखि त्यो प्रकारको छ। हामीले हाम्रो बाइबललाई कतिचोटि त्यो वचन दोहोरिन्छ, हामीले कोरेका छौँ, मार्किङ गरेका छौँ, चिन्ह लागेका छौँ है। र हाम्रो यो चाहिँ के भन्दाखेरि कतिखेर चाहिँ यस्तो काम गरिँदो रहेछ भन्दाखेरि मेरो पनि शुद्ध त छैन, त्यसैले गर्दाखेरि तपाईँलाई पनि भन्दैछु। अनि कतिखेर गरिन्छ यो काम भन्दाखेरि चाहिँ जब विश्वासमा नयाँ हुन्छ नि, के के न होला जस्तो गरेर है, पहिला चाहिँ अनि त्यो वचन कहिले आउँदैन जस्तो गरेर चाहिँ हामी कोर्दो रहेछौँ, मार्किङ गर्दो रहेछौँ। अनि कसैको त कति साह्रो हाइलाइट अथवा त्यो के अरे हाइलाइट गरेको पनि कडाभन्दा कडा मार्किङ, त्यो कडा रङ भएको के त्यस्तो मार्किङले पनि बाइबलमा हाइलाइट गर्नुभएको छ। त्यसले चाहिँ के असर गर्दैछ भन्ने कुरो चाहिँ त्यो बाइबलको कालो अक्षर हुन्छ, प्रत्येकको कालो अक्षर हुन्छ, त्यो कडा हाइलाइट गरेकोले चाहिँ रङले चाहिँ त्यो अक्षर पनि नबुझेला भन्ने जस्तो लाग्दछ। मैले कसको पेपर बाइबल देखेको छु भन्दाखेरि कहाँ हो, हाम्रो नरेन भाइकोमा होला, मैले सपना लगुन बहिनीको होला, उहाँको बाइबलमा अत्याधिक हाइलाइट कडा रङमा हाइलाइट गर्नुभएको छ। त्यो कालो अक्षर देख्नुहुन्छ कि देख्नुहुन्छ मलाई थाहा छैन। मेरो पनि यो सबैको ओरिजिनल हुन्छ पेपर बाइबलमा है, पातलो हुन्छ, ओरिजिनल पेपर हुन्छ। त्यसले गर्दाखेरि तपाईँले थोरै रङ लाउनु भयो भनेदेखि पनि उतापट्टि पनि देखिन्छ। त्यसले गर्दाखेरि म यो तपाईँलाई भन्न चाहन्छु, आइन्दादेखि हाम्रो यो आदत खराब छ भनेदेखि त्यसलाई पनि सुधार्नुपर्छ। आमेन। किन भनेदेखि पहिलो नम्बरमा जहाँ तपाईँले हाइलाइट गर्दै हुनुहुन्छ, तपाईँले त्यो वचन खोज्ने बेलामा, तपाईँलाई कुनै वचन प्रचार गर्नुपर्ने समयमा तपाईँले त्यो वचन पद खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले जहाँ हाइलाइट गर्नुभएको छ तपाईँको आँखाको फोकस चाहिँ त्यहाँ मात्रै पहिला जान्छ। तपाईँले अर्को कुरालाई भेटाउनु पर्ने, तर तपाईँले कुन कुरालाई मार्किङ गर्नुभएको छ त्यो कुरा मात्रै तपाईँले पहिला देख्नुहुन्छ, पहिलो नम्बर। दोस्रो नम्बर, तपाईँले कडाभन्दा कडा हाइलाइट गर्नुभएको छ, कडा रङ प्रयोग गर्नुभएको छ, त्यो बाइबलको कालो अक्षर पुरा चिन्हको निम्ति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। र अर्को कुरो, अन्तिम कुरो चाहिँ के भन्दाखेरि जब तपाईँले यो सबै गरिसक्नु भएको छ नि, तब तपाईँको बाइबलको अनुहार हेर्नुहुन्छ पछाडि, अनि कस्तो कचडा देखिन्छ है। बाइबल चाहिँ नि पछिसम्म हेर्न मन लाग्ने हुनुपर्दो रहेछ के। हालेलुया। अनि यो आजदेखि तपाईँहरूले पनि बाइबलमा कोर्नुहुने छैन, हाइलाइट मार्किङ गर्नुहुने छैन, अनि कचडा बनाउनु हुने छैन, त्यो तपाईँकै लागि हो। त्यसैले गर्दाखेरि हाम्रो यस्तो आदतहरू छ, यो कुरालाई चाहिँ हामीले सुधार्नुपर्छ। आमेन। त मेरो निम्ति मैले पनि कति लगाएको छु, तर पातलो पहेँलो हाइलाइट गरेको छु, सानो अक्षर, तर पनि पछाडिपट्टि देखिरहेको हुन्छ। त्यसले गर्दाखेरि अनि अन्तिममा हेर्दा चाहिँ के भन्दाखेरि बाइबल जति बोके पनि त्यो बोकौँ बोकौँ लाग्ने होइन, तर पुरानो भएर चाहिँ अर्को चेन्ज गरिहालौँ जस्तो पो लाग्ने है, त्यस्तो हुँदो रहेछ। र हामी अब वचनमा जाउँ है त। यो मेरो उपदेश तपाईँहरूको निम्ति र कतिको तपाईँसँग यस्तो गरिरहनु भएको छ यदि भनेदेखि त्यो कुरालाई पनि तपाईँले छोड्नुपर्छ। र हामी हितोपदेश 16:30 पदमा हामी जानेछौँ। एकदम कस्तो भने वचन चाहिँ आज के छ भने चटपटे जस्तो है, तर परमेश्वरको जीवित वचन हो, तपाईँ हामीले बनाएको वचन होइन। हितोपदेश 16:30 पदमा हामीले हेर्नेछौँ।
आफ्नो आँखा झिम्काउनेले षड्यन्त्र रचेको हुन्छ, आफ्ना ओठ लोभ्याउनेको स्वयं स्वभाव खराब हुन्छ।
हालेलुया। एकदम चटपटे जस्तो है, तपाईँले यो कुरालाई चाहिँ एकदम लिनुहोस् है। अनि यहाँ यसरी भन्नुहुन्छ परमेश्वरको वचनमा, हितोपदेश 16:30 पदले, आफ्नो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ, आफ्नो ओठ लेब्र्याउनेको स्वभाव खराब हुन्छ। आफ्नो बानीसँग कतिको मेल खाँदैछ है, यो कुरा हामीले लिन जरुरी छ। अनि परमेश्वरले भन्नुहुन्छ आँखा झिम्क्याउनेले, तर हामी त डेली आँखा झिम्क्याइरहेका छौँ होइन र? हामी डेली आँखा झिम्क्याइरहेका छौँ, 5 सेकेन्ड पनि हाम्रो रहँदैन, हेरेको हेरे गरेर त रहँदैन नि त। तर यो चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरले राखिदिनु भएको यो चाहिँ सिस्टम रहेछ। आमेन। हाम्रो यो कन्टिन्यू यसलाई चाहिँ आँखा झिम्काउनु भन्दो रहेनछ, तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ आफ्नो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ। तर तपाईँ हामीले यो झिम्काइरहेको आँखा चाहिँ के हो त भन्दाखेरि यो पनि झिम्काइरहेको, तर यो चाहिँ एउटा हामीले के मान्नुपर्ने छ, परमेश्वरले राखिदिनु भएको सिस्टम।
त यो सिस्टम चाहिँ तपाईँले बदल्नु खोज्नुभयो भनेदेखि चाहिँ पक्कै पनि षड्यन्त्र हुन्छ। हालेलुया। त मैले यो अध्ययन गर्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ। अनि आँखा नझिम्क्याइ बस्नु न त एकछिन है, म 15-20 सेकेन्ड आँखा हेरेर बस्दाखेरि आँखा हेर्न सकिँदैन, किनभनेदेखि बाहिरको हावाहरू पसेर पिरो हुन्छ र अनि यो चलिहाल्छ। तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरले यस्तो सिस्टम ल्याएर राख्नु भएको छ, तपाईँको आँखाको ढकनी अनिवार्य चलाउनुपर्छ, जुन पिरो कुराहरूले त्यहाँ प्रवेश गर्न पाउँदैन। हालेलुया। त्यसैले गर्दाखेरि षड्यन्त्र चाहिँ परमेश्वरले भन्नुभयो आँखा झिम्क्याउनेले चाहिँ षड्यन्त्र गर्छ भनेर। अब त्यो चाहिँ कुरा के भनेदेखि जब तपाईँ हामी आफ्नो सिस्टम चलाउँछौँ नि, तब त्यहाँ षड्यन्त्र उत्पन्न हुन्छ। परमेश्वरले राखिदिनु भएको यो यति राम्रो, यो यसलाई झिम्क्याइ भनेर परमेश्वरले भन्नुहुन्न, तर षड्यन्त्र रचे, आँखा झिम्क्याउनेले चाहिँ षड्यन्त्र रचेको हुन्छ है। कस्तो प्रकारले भन्दाखेरि अब तपाईँ हामी चारजना हामी यहाँ छौँ भनेदेखि बोलेको कुराहरू पो चारजनाले सुन्छ त। हाम्रो पास्टर र म यहाँ छौँ, अरू दुईजना यहाँ छ, तर हाम्रो आँखाले बात, हाम्रो आदरणीय पास्टर र मैले चाहिँ आँखाले बात गऱ्यौँ भनेदेखि त्यो दुईजनाले बुझ्छ? पक्कै पनि बुझ्दैन। अनि हाम्रो बिचमा के छ त त्यहाँ भन्दाखेरि उनीहरू विरुद्धमा केही कुराहरू छ भन्ने बुझ्नु पर्यो। हालेलुया। त्यसैले गर्दाखेरि आँखा झिम्क्याउनुको मतलब चाहिँ हाम्रो अर्कै तरिकाले एउटा डान्स आँखा झिम्काइ पनि च्याकुल पार्ने होइन, अनि एउटा केटाले केटीलाई, अब प्रेमीले प्रेमीलाई झिम्काउने, एउटा आँखा फर्काउने अर्को सिस्टम भनेको के रहेछ, यो रहेछ जुन कुरा चाहिँ षड्यन्त्र हुँदो रहेछ। अनि हरेक सन्डे स्कुलको बच्चाहरू, हरेक जवानहरूले, हरेक बुढाबुढी आमा बाबाहरू हरेकले याद गर्नुपर्ने कुरा चाहिँ यो रहेछ। अनि ओठ लेब्र्याउनेको के अरे स्वभाव चाहिँ कस्तो हुँदो रहेछ, खराब हुन्छ। हामी बालबच्चाहरूदेखि यदि छौँ भनेदेखि हामी सबैजनाले चाहिँ यसलाई आफ्नो बानीलाई निहाल्नु पऱ्यो क्या, अनि सुध्रौँ। म त्यो मेरो त्यो बानी छ भने सुध्राउनु पऱ्यो नि त। परमेश्वरको उपदेशले चाहिँ यही दिँदछ कि जुन कुरा हामी राम्रो बाटोमा हिँड्न सकौँ, हामी सुध्राउन सकौँ, हामी बाँच्न सकौँ। आमेन। एउटा कुरो यो भयो है। अर्को हितोपदेश 25:17, म्याक्सिमम् हितोपदेशको पुस्तकबाट जाँदैछ है, पढ्न सक्नुहुन्छ। हितोपदेश 25:17।
आफ्नो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, धेरै जाने गरिस् भने त्यसले तँलाई घृणा गर्नेछ।
हालेलुया। के रहेछ त? छिमेकी भन्दा पनि लुकुर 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 हामी कुदिरहनु हुने रहेछ त। परमेश्वरको वचन है यो, म मेरो तर्फबाट गोजीबाट झिकेर भनेको होइन, मैले संरचना गरेको होइन, तर परमेश्वरले भन्दै हुनुहुन्छ छिमेकी ठिक समयमा, छिमेकी छ भने ठिक समयमा जानुपर्ने रहेछ। हालेलुया। जतिखेर पनि लुकुर लुकुर जति पनि के हुन्छ, जब चिनी धेरै खायो भने के हुन्छ, तितो हुन्छ। जे कुरो पनि धेरै भयो भनेदेखि के हुन्छ, त्यहाँ घृणा उत्पन्न हुन्छ। हालेलुया। यो कुरा बुझ्नुहोस्। अनि त्यसैले गर्दाखेरि आज हामी हाम्रो आदत कस्तो छ, छिमेकीकोमा त जानुपर्छ, नजिकको पहरेदार आफ्नो सँगैको, आफूले पनि ऊमाथि भरोसा गरेको, उनीहरूले पनि आफूमाथि भरोसा गरेर बसेको छिमेकी के रहेछ, जानु त पर्छ, तर कहिलेकाहीँ मात्र। जब कुरुन लाएर गयो भने के हुने रहेछ, घृणा गर्ने रहेछ, नराम्रो सोच उत्पन्न हुन्छ होला नि। कति आएको हो यो मान्छे त है, छिमेकी तर कति आएको हो, त्यस्तो सोचाइ भइहाल्छ नि मान्छेलाई। चाहे काम कुरो परेर जाओस् कि काम कुरो नपरिकन जाओस् कि, काम पर्दा त ठिकै छ। त्यसैले गर्दाखेरि सचेत, यो उपदेश हो अनि हामीले यसलाई लिनुपर्छ। परमेश्वरले बोल्नुभएको कुराहरू हो क्या, हाम्रो सुधारको निम्ति, हाम्रो उन्नतिको निम्ति हो। अनि त्यसैले गर्दाखेरि हामीले छरछिमेकीमा कस्तो प्रकारले हामी जाँदैछौँ, आउँदैछौँ, घुम्दैछौँ, जानु त पर्ने रहेछ, तर ठिकसँग जानुपर्ने रहेछ। परमेश्वरले हामीलाई यो सचेतावनी दिँदै हुनुहुन्छ। हामी सरसर्ती जाँदैछौँ ल छोटो। अनि अर्को 12:18, हितोपदेश नै 12:18मा पाउनु भने पढ्न सक्नुहुन्छ। 12 हितोपदेश 12:18।
असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ।
आमेन, हालेलुया। हेर्नुहोस् है, परमेश्वरको वचनले के भन्नुहुन्छ, हाम्रो बोली वचनहरू कस्तो छ। असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ भनेर भन्दछ। अनि आज हामी कुन तरिकाले चाहिँ बोल्दैछौँ? अयुबको श्रीमतीले जस्तै परमेश्वरलाई सराप र मर पो भन्दैछौँ कि है, ए तेरो त केही पनि छैन यार, त हामी सँगै पो भन्दैछौँ कि साथीभाइलाई? त्यो चाहिँ एउटा कुरो के भने पाटपिट पिटेको जस्तो चाहिँ बरु पिटाइ सहिन्छ, बोली वचन चाहिँ सहन सकिँदैन भन्ने उखान चाहिँ एउटा कुरा छ नि होइन। कतिपय हामी पिटाइलाई चाहिँ केही जस्तो लिँदैनौँ, तर बोलेको वचनको गडिएको बाण चाहिँ कहिले पनि कसैले पनि बिर्सिँदैन। त्यसले गर्दाखेरि हामी हाम्रो बोली वचनमा कतिको सावधान छ। एकले अर्कालाई बोल्नुपर्ने उत्साहको वचन बोल्दैछौँ कि त्यसलाई डोमिनेट गर्ने शब्दहरू प्रयोग गर्दैछौँ कि एउटा बुद्धिमानी जस्तो चाहिँ हामी बन्न जरुरी रहेछ। आमेन। अनि यहाँ भन्नुहुन्छ परमेश्वरले, असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। हालेलुया। आज हामी चाहिँ बुद्धिमानको जस्तो बोली हुन जरुरी छ, किनभने परमेश्वरको वचनले हामी बाँधिएका छौँ। हालेलुया। जतिखेर जे पायो त्यो बोल्ने, असावधान तरिकाले चल्ने हामी व्यक्तिहरू हुनुहुन्न, किनभने हाम्रो बोली वचनले चाहिँ साँच्चै नै अर्कोको जीवनमा यस्तो प्रभाव पर्न सकोस्, त्यसको जीवन सुध्रोस्, त्यसको जीवन फलिफाप हुन सकोस्। हालेलुया। म सरासर लाँदैछु है, अब धेरै होइन, दुईवटा पद पढ्दछौँ र हामीले यो पनि हेऱ्यौँ, असावधान तपाईँ हाम्रो बोली वचन कस्तो छ, अनि तपाईँ हामीले बोलेको वचनको तरवार झैँ अर्कोलाई घोचिरहेको छ कि अथवा बुद्धिमान जस्तोको बोली बोलेर चाहिँ हामीले उनीहरूको आत्मिक शारीरिक कुनै पनि कुरामा निको पार्ने काम पो गर्दैछौँ कि? हाम्रो सोच, हाम्रो विचार, हाम्रो परमेश्वरको वचन अनुसार हामी हिँड्न जरुरी छ। हालेलुया। अब हामी अर्को कुरा हेर्नेछौँ। अनि कतै निन्द्रा लागिहाल्यो भने नसुत्नुहोस् है, सुत्नुहोस्, किनभने शीतल दिन छ है, शीतल दिनमा पनि निन्द्रा लाग्छ, गर्मीमा पनि निन्द्रा लाग्छ, अब के गर्ने, अब कतिखेर चाहिँ ठिक हुन्छ भन्ने होइन। परमेश्वरलाई नै गुनासो हो के खालि है। हामी अर्को पदलाई हामी हेर्छौँ, हितोपदेश नै है, 23:2 पदलाई।
यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख।
हालेलुया। चटपटे वचन है, यदि तेरो खन्चुवा बानी छ भने के अरे तेरो घाँटीमा चक्कु राख है भनेर यता धेरै नखा भनेर चाहिँ गोली बन्दुक चाहिँ यहाँ ताके जस्तो है, डाकुहरूले तेरो सम्पत्ति निकाल भनेर ताके जस्तो हामीले पनि आफ्नै गलामा चाहिँ आफूले के गर्नुपर्ने हुन्छ, चक्कु राखेर खबरदार। तर कतिखेर चाहिँ कुन परिस्थितिमा हामी खन्चुवा हुन्छौँ त्यो कुरा चाहिँ छ नि त होइन। परमेश्वरले भन्नुभयो यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तर कतिखेर यो हुन्छ, यो हुन्छ कतिखेर भन्दाखेरि हेर्नुहोस्, कसैले पनि खानेकुराहरू अगाउन्जेल खायो भनेदेखि त्यो खन्चुवा होइन। हामी एक दिन है 43 सालतिर होला है, हामी यो खुदुनाबारीमा चाहिँ के अरे फर्निचरको यो ट्रेनिङ हुँदै थियो क्या 6 महिना। अनि हामी पनि त्यो ट्रेनिङमा सेकेन्ड लटमा थियौँ। अनि एउटा टिचर हुनुहुन्थ्यो प्रशिक्षक प्रकाशपुर सुनसरीको वीरबहादुर बस्नेत भन्ने, उहाँले ट्रेनिङ गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि नयाँ वर्ष होला, वैशाख चैत अन्तिम वैशाखतिर होला, उहाँको ससुराली घुम्न जाउँ भन्नुभयो क्या उहाँले, ए भ्रमण गर्न जाउँ भनेर भन्नुभयो। अनि 10जना मध्ये हामी टिचरसँग 8जना चाहिँ जानलाई ओके भयो घुम्नको लागि। अब उहाँको ससुराली कहाँ भन्दाखेरि भोजपुर, त्यो यहाँबाट धरान गयो, धरानबाट चतरा, चतराबाट त्यो उसमा के अरे 12 क्षेत्र मेला लाग्ने त्यहाँ गयौँ। त्यहाँदेखि अनि चार पाउ टेक्ने बाटो जो कोसीको डिलमा के, अनि उहाँले के गर्नुभयो भन्दाखेरि अनि जाउँ भनेर भन्नुभयो। 8जना गयौँ, 8जना मध्येमा एकजना भोजन नमिल्ने न्यौपाने बाहुन बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ अलग्गै खानुहुन्थ्यो। हामी 8जना 7जना चाहिँ एउटै भान्सामा पकाएर खाने पनि चल्थ्यो। अनि हामी त्यसरी घुम्न जाँदाखेरि भन्ने मतलब यो खानेकुराको बारेमा म भन्दैछु तपाईँहरूलाई है, खन्चुवा, तर हामी त्यो प्रकारले पनि खन्चुवा होइन। अनि हामी त्यसरी गयौँ, यहाँबाट धरान गयौँ। धरानबाट अनि खुदुनाबारी र बिर्तामोड जस्तै ट्याक्सी लाग्दो रहेछ। त्यहाँबाट त्यो ट्याक्सीले चाहिँ चतरा पुर्याउने रहेछ होइन। तर हामी 2-3 बजिसकेको थियो होला त्यहाँ धरान पुग्दाखेरि। अनि त्यो ट्याक्सीमा हामी त 8जना बस्दाखेरि त खाली थियो, 8जना बस्दा त घ्याप्पै अलिकति भरियो नि त। तर सिस्टम चाहिँ त्यहाँ उयो रहेछ के, हाम्रो खुदुनाबारीदेखि बिर्तामोडसम्म पहिला शिविरहरू हुँदाखेरि ओ माथि छतभरि लाने त्यस्तो सिस्टम रहेछ। अनि त्यहाँदेखि चढेर अगाडि नै हामी खाली गाडी थियो, 8जना घ्याप्पै बसेर पर्खिँदा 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 गऱ्यौँ है। अनि त्यहाँदेखि के भयो भन्दाखेरि मान्छे त भर्दै गयो, तर दुई चारजना पनि अझै नभरिकन नलाने भयो। बस्यौँ 1 घन्टा जस्तो गाडीमै बस्यौँ है। त्यहाँदेखि हामीले नजाने रहेछ भनेर अनि हाम्रो पालो घुर्की देखायौँ, 8जना ओर्लेर। अब गाडी त झन् खाली भइगयो नि, छोडिदियौँ हाम्रो पालो। ल केटा हो अब हिँडेर जाने यहाँबाट चाहिँ भनेर धरानदेखि उता गएर त्यो के खोला तरेर जाँदा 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 चतरा हिँडेको त थोरै घन्टा लागेको होइन, अँध्यारो हुने बेलामा पुग्यौँ है। ए बिचमा अब त्यो नराम्रो बाक्लो खाजाहरू पनि खानुपर्ने, वीरबहादुर सर वीरबहादुर बस्ने भन्ने सर त अब सबै थोक चलाउने हो कि उहाँ त सबै कुरा मादक पदार्थहरू खानुहुने सर हो। अनि त्यहाँदेखि त्यहाँ होइन हामी हिँड्दै गयौँ, तर त्यो गाडी आउँदै आएको छैन। आधा बाटो बिचमा पनि त्यो गाडी त्यही बाटो हुँदाखेरि आएको छैन। हामी बगरको बाटो भएर गयौँ, रात साँझ हुँदै गयौँ। बाटोमा चाहिँ अनि के अरे खाजा खाँदै हिँड्यौँ, तर खाजा पनि त्यस्तो खालको जुन पिउने कुराहरू अब त्यतिखेर अपवित्र, जे पायो त्यही खाने। अनि लखतरान भएर बेलुका चतरा पुग्यौँ। चतरा पुगेर एउटा कबाडी होटल जस्तो ठाउँमा चाहिँ अनि खाना पकाएर बेच्ने, खाने खुवाउने गर्दो रहेछ, छेत्री हो कि के हो। अनि त्यहाँ सरले कन्ट्याक्ट गरेर अब 7जना छौँ, एकजना नखाने भनेर, ए उहाँले सबै पकाएकोमा संलग्नमा नखाने हो, अलग्गै जे पायो त्यही खाने, अरूमा खाने, शुद्ध। अनि हामी 8जनालाई ए 7जनालाई कुन तरिकाले उसले खाना पकायो, अनि त्यो खाना जब पाकिसक्यो हामी पर्ख्यौँ, कतिखेर यस्तो पकाइसक्छ होला, भोकले लखतरान भएको थियो। अनि पकाएर अनि बल्ल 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 पाकेर ल्याएको। अनि त्यहाँदेखि त हरमरम अब खाना थालियो है। खाना थालेपछि त उसले पकाएको कति थियो, थपेको थपेको गर्छ, सिद्धियो। अनि अगाडिको ग्रुपको कति बासी भात पनि थियो अरे, त्यो पनि ल्याएर दियो, त्यो पनि सिद्धियो। अब टुवा पऱ्यो सबै, अब फेरि पका भन्ने कुरा आएन। त्यहाँबाट रोक्यौँ। भन्नुको मतलब हामीले कति खायौँ, आफ्नो अलिकति साथीहरू कोही कोही त्यस्तो थियो। अब कोही कोही साथीहरू त हुन्छ नि त, ज्यान पनि हुन्छ। अनि त्यहाँदेखि एकजना व्यक्ति आयो भनेदेखि दुईजनाको भात पका भनेर अर्डर गर्नुपर्ने हुन्छ के, कोही ठाउँ जान पर्दाखेरि त्यस्तो साथीहरू पनि हुन्छ। तर त्यस्तो त थिएन, तर पनि सबैजना एकै साथमा भोकाएको कारणले गर्दाखेरि होला त्यो सबै कुराले पुगेन। भन्दा मतलब त्यो कसै व्यक्तिले अघाउन्जेल खाएको पनि कसैले चाहिँ भाइरल हुनको लागि खायो भनेदेखि त्यो अलगै कुरा हो। तर कसै व्यक्तिले अघाउन्जेल खाएको भनेको त एक पेट खान्छ, अनि त्योभन्दा बढी के खान्छ त? र त्यसलाई चाहिँ खन्चुवाको नाम चाहिँ दिइँदैन। तर परमेश्वरको वचनअनुसार चाहिँ मैले अहिले भन्नु खोजेको कुरा चाहिँ त्यहाँ हामीले भाँडा रित्यायौँ, 7जना भएर पुगेन भात होइन, अनि पुगेन। अब त्यतिखेर हामी त्यतिको कुराहरूमा हामी लिमिट भयो अब। अनि हाम्रो सरहरूकोमा पनि ससुराली पनि पुग्यौँ, त्यो उसमा गएर हामी त्यहाँदेखि त्यो ससुराली पुग्दाखेरि पनि खाना पकाइ चाहिँ अब तपाईँको मैले दुईजनाको खाने उहाँको भान्सा दिन्छ हो। अब त्यहाँ पनि सरको डिमोस के अरे डोमिनेट गर्ने कुरा आउँदैन, उहाँको सासु ससुरालीमा गएको हो। एक रात बस्यो, फर्किहाल्यो, फेरि चतरा गयो, अनि त्यहाँदेखि फेरि प्रकाशपुर फर्किहाल्यो। प्रकाशपुरमा उहाँको घरमा गयो, फेरि उहाँको म्यामले पनि त्यस्तै पकाउनुहुन्छ, दुई चैली हो थालमा भात, अनि एक चैली थप्न ल्याउने हो, अनि त्यस्तै हो, खानेकुरामा हाम्रो एक पेट टन्न खाएकोलाई कसैले खन्चुवा भन्दैन, तर परमेश्वरको वचनअनुसार केलाई चाहिँ खन्चुवा भन्छ भन्दाखेरि हामी यही 23को 1 पद र 6 पदलाई हामी हेर्नेछौँ।
जब त शासकसँग 23को हेर्नु।
23को 1 पद।
जब त शासकसँग भोजन गर्न बस्छस्, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। 6, कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर।
आमेन, हालेलुया। परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, जब तपाईँ हामी कहाँ बस्दैछौँ समय र परिस्थिति अनुसार, जब त शासकसँग भोजन गर्न बस्छौ, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर भन्नुको मतलब चाहिँ तपाईँ कुन परिस्थितिमा शासकहरूसँग खाना खानु बस्दै हुनुहुन्छ, त्यो कुराले तपाईँलाई के गर्न खोजिरहेको छ हो, यस्तो कुरामा चाहिँ प्रलोभनमा नपर भन्नु, घाँटीमा चक्कु राख भन्नुको मतलब खन्चुवा बानी तेरो बानी छ भनेदेखि घाँटीमा चक्कु राख भन्नुको मतलब चाहिँ यस्तो कुराहरूबाट तपाईँको जीवनलाई तहस नहस गर्ने भोजन छ कि भन्ने कुरा चाहिँ यहाँ प्रश्न पार्दै हुनुहुन्छ परमेश्वरको वचनले। त्यस कुराको चाहिँ लागि हामी प्रलोभनमा पर्नु भएन। खानेकुराको याद हर हमेसा त्यो कुरालाई याद गर्नु भएन, तर कसरी कस्तो कुरा राखिदिएको छ त्यो कुरालाई चाहिँ याद गर भन्दै हुनुहुन्छ परमेश्वरले। यदि तेरो त्यस्तै जहाँसुकै पनि तैँले त्यो प्रकारले त चल्छस् भने तँलाई त्यो भोजनले तँलाई होइन जीवनलाई तहस नहस पनि गर्न सक्छ। अब यहाँ 6 नम्बरमा यसरी भन्नुहुन्छ।
भोटेजलाई।
हेलो हेलो हेलो। अनि है, अनि यहाँ के भन्दै हुनुहुन्छ 6 पदमा भन्दाखेरि कन्जुस मानिसको भोजन है, यहाँ चाहिँ कन्जुस मानिसको भोजन के नखा, त्यसको मिठो भोजनको लोभ नगर भनेर भन्दै हुनुहुन्छ। अनि 7मा यसरी भन्छ, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन। अनि अर्को 8मा यसो भन्छ, तैँले त्यो थोरै खाएको पनि उकेलिदिनेछस् र त्यसलाई तैँले गरेको अभिवादन त्यसै खेर जानेछ। हालेलुया। र यसरी है हामीले चाहिँ के याद गर्नुपर्ने छ भन्दाखेरि कन्जुस व्यक्ति र कुनै पनि शासकको तपाईँलाई यदि सम्मान गर्दै हुनुहुन्छ, तपाईँलाई आदर गर्दै हुनुहुन्छ, त्यो कुरा कसरी कुन कुन प्रकारले आदर गर्दैछ भन्ने कुरा चाहिँ तपाईँले हामीले भोजनमा त्यसमा चाहिँ लोभमा पर्नु भएन कि ओहो कस्तो स्ट्यान्डर्ड अथवा कति मिठो भोजनहरू राखेको रहेछ भनेर त्यहाँ चाहिँ लोभिनु भएन कि त्यस्तो प्रकारको भोजनमा लोभ गर्नु चाहिँ खन्चुवा बानी रहेछ है परमेश्वरको वचनले भन्नु भएअनुसार। यसैले गर्दाखेरि हामी यो कुन परिस्थितिमा कसरी हामी त्यो भोजन लिन जाँदैछौँ, हामीले यो कुराहरू याद गर्नुपर्ने रहेछ। परमेश्वरले भन्नुभएको वचनअनुसार हामीले त्यो कुरालाई हामीले मान्नुपर्छ। अनि हाम्रो बानी यदि त्यो छ भनेदेखि हामीले अघि शीर्षकमा के हेरेका छौँ, आफ्नो बानी निहालौँ र सुधारौँ। हाम्रो यो बानी यस्तो छ भनेदेखि हामीले सुधार्न जरुरी छ। हालेलुया। अब हामी एउटा पद पढ्नेछौँ है, यहोशू 1:8 पदलाई हामी हेर्नेछौँ। कसैले पाउनु भने पढ्नु सक्नुहुन्छ।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन, हालेलुया। परमेश्वरको वचनले के भन्नुहुन्छ यहाँ भन्दाखेरि है, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। अनि त्यसमा के भनेको छ, त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। त यदि हरेक कुराहरू यहाँ लेखिएको कुराहरू चाहिँ होसियारी साथ पालना गऱ्यौँ भनेदेखि मात्रै परमेश्वरले हामीलाई उन्नति डोर्याउनुहुन्छ, हाम्रो सफलताको निम्ति उहाँले सहायता गर्नुहुन्छ। तर हाम्रो आदत, हाम्रो बानी यदि उपदेश अनुसार हामी चल्न सक्दैनौँ, लिन सक्दैनौँ भनेदेखि हाम्रो सफलताको पनि आशा नगरे हुन्छ। अनि हाम्रो के उन्नतिको बाटोतिर अघि बढ्ने कुराहरूमा पनि आशा नगर्दा हुन्छ। तर हाम्रो परमेश्वरको वचन परमेश्वरले जति पनि बोल्नुहुन्छ उहाँले हाम्रो निम्ति सधैँ भलाइको लागि सोच्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई बिग्रियोस्, नासियोस्, त्यो खराब बाटोमा जाओस् भनेर नेगेटिभ कुराहरूमा चाहिँ उहाँले डोर्याउनुहुन्न, तर सधैँ पोजिटिभ उहाँले हामी पोजिटिभ कुरामा उहाँले हामीलाई डोर्याउनु चाहनुहुन्छ। उहाँले हामीलाई कुनै पनि कुराको घटी कमीमा राख्न चाहनुहुन्न। त्यसैले गर्दाखेरि हामीले उपदेशलाई लिनुपर्छ अनि हाम्रो खराब यदि आदत छ, बानी छ भनेदेखि त्यसलाई हामीले सुधार्न सक्नुपर्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। यो वचनलाई म यहीँ राख्छु। वचन सिद्धिएको छ, घोषणा गर्दछु है। तपाईँहरूले के बुझ्नुभयो अनि एकदम चटपटे है, चटपटे वचन जस्तो, तर वचन अनपत्यारिलो जस्तो, एउटा तुक्का जस्तो, तर परमेश्वरको वचन हो, परमेश्वरको जीवित वचन हो। परमेश्वरले हामीलाई उहाँको मार्गमा चाहिँ डोर्याउनको निम्ति, अनि किनभने परमेश्वरको वचन सधैँ सच्चा छ है, सिद्ध छ, त्यो चाहिँ पुरा हुन्छ, जहिले पनि पुरा हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको मेरो सबैको बानी कस्तो छ, हामीले त्यो सुधार्न जरुरी छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ र आज विशेष गरेर यो समय तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु येशू, तपाईँको उपदेशमा चाहिँ ध्यान दिने मानिसहरूलाई चाहिँ तपाईँले फल्दो फुल्दो बनाउनुहुन्छ। अनि प्रभु तपाईँको भरोसा गर्नेलाई चाहिँ तपाईँले आशिष दिनुहुन्छ। प्रभु येशू, आज तोडिएको वचनद्वारा साथै नै हाम्रो यदि मण्डली परिवार हाम्रो खराब बानी छ भनेदेखि प्रभु येशू तपाईँको वचन अनुसार हामी आज हाम्रो बानीलाई सुधार्न सकौँ। प्रभु येशू, हामी असल बानीको, असल चरित्रको, असल प्रभु आचरणको व्यक्तिहरू हामी बन्न सकौँ, ताकि तपाईँलाई महिमा गर्न योग्यका हामी बन्न सकौँ। प्रभु येशू धन्यवाद तपाईँलाई, तपाईँको वचनको निम्ति तपाईँले मलाई सहायता गर्नुभयो, धन्यवाद। सबै कुराको निम्ति धन्यवाद भन्दै महिमा आदर भक्ति इज्जत सम्मान तपाईँलाई दिन्छु। हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। सबैजनालाई जय मसीह। यो समय हाम्रो अनिता पास्टरलाई दिन्छु। यहाँ सबैले।